दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला कुलिङ पिरियडले जताततै ठुलो हंगामा मचाएको छ। नेकपा माओवादी केन्द्रले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाको राजीनामा माग गरेको छ। निजामती विधेयक अनागृत रूपमा परिवर्तन गरिनु सांसदप्रति अपमान हदैसम्मको कारबाही होस् भन्दै डाक्टर शेखर कोइरालाले माग गरेका छन्। विधेयकमा गरिएको चलखेलले हंगामा मचाएको छ। प्रश्नको घेरामा खतिवडा र दुरा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि माग्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको राजीनामा। रासपाले किन माग्यो यसबारे विशेष रिपोर्ट। पदम गिरीले चेतावनी दिँदै निजामती विधेयकमा गम्भीर षड्यन्त्र भयो, स्वीकार्य हुँदैन। रामहरि खतिवडालाई कारबाही गर्न सूर्य थापाले पनि गरी माग, क्षमायोग्य छैन। कुलिङ पिरियडमा कृत्य समितिका सभापति रामहरि खतिवडाको राजीनामा माग्ने तीव्र तयारी, जताततै राजीनामा माग। कुलिङ पिरियडमा भएको हेरफेरको जिम्मा राज्य व्यवस्था तथा समितिका सभापति र सचिवले लिनुपर्ने सूर्य थापाको भनाई। सरकारलाई ज्ञानेन्द्र शाहीले के दिए त चेतावनी, यसबारे पनि महत्त्वपूर्ण समाचार। मदन भण्डारीको आत्मामाथिको केपी शर्मा ओलीको प्रहार, सङ्गत गर्नेलाई नै थाहा छैन। सहकारी ठगी र बहुपत्नीको व्यवहार किन आरोप लगाए त? नेतृत्व गर्न सक्रियता चाहिन्छ, पार्टीको फोटो लगाएर मात्रै हुँदैन भन्दै ईश्वर पोखरेलले के दिए त चेतावनी, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलिङ पिरियडमा भएको हेरफेरको जिम्मा राज्य व्यवस्था तथा समितिका सभापति सचिवले लिनुपर्ने भन्दै यति बेला निकै ठुलो हंगामा मचिएको छ। नेकपा एमालेका सांसद सूर्य थापाले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गरिएको हेरफेरको जिम्मा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र सचिवले लिनुपर्ने बताएका छन्। राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएको प्रतिवेदन प्रतिनिधि सभाबाट पास हुँदा हेरफेर गरिएको पाइएपछि समयमा यसमा प्रश्न उठेको छ। यसै सन्दर्भमा नेकपा एमालेका सांसद सूर्य थापाले फेसबुकमा लेखेका छन्, समितिको प्रतिवेदनमै नरहेको बाहेक शब्द छलछाम गरी घोसाउने को हो? राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिवले जिम्मेवारी लिनुपर्दछ। उनले यदि यस्तो गरेको तथ्य हो भने अत्यन्त गैर जिम्मेवारी र जवाबदेहिताबिन कार्य क्षमा योग्य हुन नसक्ने बताएका छन्। समितिबाट पास भएको विधेयक प्रतिवेदनको अंश समेत राख्दै थापाले भनेका छन्, कानुन निर्माणमा विधि र प्रक्रिया विपरीतको कुशासन नै हावी देखियो। सार्वभौम सांसद र जननिर्वाचित सांसदहरूले छलफल र पारित गरेको कानुनमा कसले के कैफियत गरे यो गम्भीर विषय भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदीय समितिबाट सर्वसम्मत पास भएको निजामती सेवा विधेयकमा अनागृत रूपमा परिवर्तन गराइनु घोर अपमान र सार्वभौम सांसदप्रतिको अपमान भएको टिप्पणी गरेका छन्। यस विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले आज सभामुख देवराज घिमिरेसँग पनि छलफल गरेका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रामहरि खतिवडालाई कारबाही गर्नुपर्छ, क्षमा योग्य छैन भन्दै राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडालाई राजीनामा दिन सुझाव दिएको छ। दर्शक महानुभावहरू, कुलिङ पिरियडमा भएको गलत कार्यको जिम्मेवारी लिन आग्रह गर्दै रासपाका प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल मार्फत सभापति खतिवडाको राजीनामा माग गरेका छन्। उनले लेखेका छन्, निजामती विधेयकमा तपाईले संघीय सदनको रोस्टमबाट टेबल गरेको भन्दा फरकको कुरा कसरी आयो? कि यो सुधार्नुस् कि आफूले गरेको नालायकीपन स्वीकार गरेर समितिबाट राजीनामा दिनुस् र पढ्दै नपढेर हुन्छ हुँदैन भन्नेहरूलाई कुरी कुरी भनेर दर्शक महानुभावहरू यस्तो बताएका छन्। यता पनि दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले पनि उनको राजीनामा माग गरेको छ। यति बेला कुलिङ पिरियडमा देश तातेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकमा गरिएको छेडखानी सांसदमाथिको गम्भीर अपराध भएकाले सामान्य रूपमा लिन नसकिने बताएका छन्। सभामुखसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यसमा जानाजानी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा पनि संलग्न भए कृत्य जाल साजिस भएको टिप्पणी गरेका छन्। उनले भने उहाँको संलग्नता छ भने कानुनी हिसाबले पनि गम्भीर कुरा हो, उहाँको संलग्नता छैन भने नैतिक रूपमा उहाँले हस्ताक्षर गरेको भन्दा बाहिरको कुरा कहाँबाट आउँछ, त्यसले समितिको सभापति र सचिवले राजीनामा दिनुपर्ने बताएका छन्। समितिको काङ्ग्रेस सांसद रामहरि खतिवडाले नेतृत्व गरिरहेका छन्। सभापति खतिवडाको राजीनामापछि उच्च स्तरीय तथा सांसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै संसद संलग्नलाई कारबाही गरिनुपर्ने बताएका छन्। विधेयकमा गरिएको चलखेलले हंगामा मचाएको छ। दर्शक महानुभावहरू, निजामती विधेयक अनागृत रूपमा परिवर्तन गरिनु सांसदप्रतिको अपमान हो, हदैसम्म कारबाही गरियोस् भनेर दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसकै नेताले बताएका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेता एमालेका सांसद पदम गिरीले पनि निजामती विधेयकमा गरिएको छेडखानीको बारे स्वीकार्य नहुने बताएका छन्। सभामुखसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा कुलिङ पिरियडबारे भएको छेडखानीले सिङ्गो सांसदीय प्रक्रियालाई नै बदनाम गर्ने काम भएको भन्दै स्वीकार्य नहुने बताएका छन्। उनले भने हामीले लामो छलफलपछि कुलिङ पिरियड राख्ने सहमति गरेको थियौँ, तर मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा लागू नहुने प्रकारको विधेयक सांसदबाट पारित भयो। यो गम्भीर षड्यन्त्र हो, सांसदमाथिको उपवास हो। सार्वभौम सांसद र समितिलाई धुलिसात बनाउने काम भएको छ। ऐनमा बाहेक शब्दमा कहाँबाट थप्ने काम भएको छ, त्यसको अनुसन्धान गरी निर्मम कारबाही गर्नुपर्ने समेत उनले माग गरेका छन्। यसैबीच समितिमा भएको सहमति सांसदमा गएर पारित हुनुपर्ने भए पनि षड्यन्त्र गरिएको बताएका छन्। यसको निष्पक्ष छानबिन नभएसम्म समितिको बैठक बस्न नसक्ने भन्दै षड्यन्त्र गर्नेहरूले कारबाही भोग्नुपर्ने र नैतिकताको आधारमा जिम्मेवारी छोड्नुपर्ने पदम गिरीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा प्रतिक्रिया दिन नभुल्नुहोला। देश मुट्ठीभर अपराधीहरूको हातमा छ, यो पक्कै देखिएको छ। यसलाई तपाईँहरूले कसरी लिनु भएको छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। सत्ता र शक्तिको आडमा यो सब गर्न पाइँदैन भनेर आवाज पनि उठेको छ। दर्शकबिन, यता भने मदन भण्डारीको आत्मामाथि केपी शर्मा ओलीले प्रहार गरेपछि केपी शर्मा ओलीको यति बेला चौतर्फी आलोचना भएको छ। सङ्गत गर्ने नै किन थाहा छैन त सहकारी ठगी र बाउपत्नीको व्यवहार भएको भनेर केपी शर्मा ओलीले मदन भण्डारीमाथि किन आरोप लगाए हो? असार 14 गते शनिबार एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 74औं स्मृति दिवस उनकै नामबाट खोलिएको र उनकै छोरी अध्यक्ष रहेको मदन भण्डारी फाउन्डेसनले उनकै स्मृतिमा कार्यक्रम आयोजना गरेको थियो। त्यस दिनलाई मदन भण्डारीको स्मृति दिवस भन्दा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनर्गमनको कुरामा सबैको चासो रहेको थियो। मदन भण्डारी फाउन्डेसनका संरक्षक समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सो दिन हतारोमै भाषण गरेका थिए। विदेश भ्रमणमा जानुपर्ने हतारो देखाएका र बोलेका प्रधानमन्त्री ओलीले मदन भण्डारीबारे नयाँ कुरा बाहिर ल्याइदिए, त्यो पनि हुँदै नभएको। त्यो थियो मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो। नेकपा एमाले हिँड्ने बाटो कोरेका मदन भण्डारीमाथि लगाइएको आरोप धेरैलाई नौलो लागेको छ। नौलो मदन भण्डारीलाई नदेखेका, देखेका र देखेर पनि सङ्गत नगरेका वा सामान्य चिनजान भएकाहरूलाई मात्र होइन, लामो सङ्गत गरेकाहरूलाई पनि नौलो विषय बनेको छ। मदन भण्डारीको सम्बन्धमा धेरै लान्छना लगाइयो, चरित्र हत्या गरियो, चारवटा कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भाषणका बेला भने प्रधानमन्त्री ओलीले मदन भण्डारीको आरोपमा आफूहरूले प्रतिवाद गरेको त भने, तर कुन माग सदाका लागि त्यो विषय त्यहाँ उद्घोष गरियो, विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। केपी शर्मा ओलीले जुन दिन आरोपको संज्ञा दिँदै आरोप लगाए त्यही दिनबाट मदन भण्डारी पत्नी समेत रहेको विद्यादेवी भण्डारीले पुनः सक्रिय राजनीतिमा पाइला चाल्ने घोषणा गर्दै थिइन्। त्यसको त मदनका परिवार नै उपस्थित कार्यक्रममा मृतात्माप्रति सहानुभूति दिनुपर्नेमा खास चर्चामा नै नरहेका र भनेर पनि औचित्य नहुने आरोप लगाइएको भन्दै केपी शर्मा ओलीको आलोचना भएको छ।
दुई कित्तामा उभिने सुरसारमा रहेको नेकपा एमालेमा त्यस विषय आन्तरिक छलफलको विषय बने पनि बाहिर भने त्यति ल्याइएको छैन। तर कुनै बेला केपी शर्मा ओलीका खास र अहिले विद्यादेवी भण्डारी लाइनमा पुगेको चर्चामा रहेका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने त्यस विषयमा सार्वजनिक सञ्चार माध्यममा प्रतिवाद गरेका छन्। सोमबार राति एक अन्तर्वार्ताका क्रममा पोखरेलले ती विषयहरू आफूलाई थाहा नै नभएको बताएका छन्। सोही दिन सोही कार्यक्रममा केपी शर्मा ओलीको भाषण समेत सुनेका पोखरेलले मदन भण्डारीमाथिको उक्त आरोप आफूले पहिलो पटक समेत सुनेको बताए। त्यसपछि केपी शर्मा ओलीको चर्को आलोचना सुरु भएको छ। दर्शकबिन, यता माधव कुमार नेपालको पद लोपुता ज्यादै अशोभनीय भएको सूर्य थापाले बताएका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको पद लोपुता ज्यादै अशोभनीय र मजाकपूर्ण देखिएको बताएका छन्। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि नैतिकताका आधारमा पार्टीको नेतृत्व परित्याग गर्नुपर्ने नेता नेपालले पदमै बसेको भन्दै थापाले चर्को आलोचना गरेका हुन्। भ्रष्टाचार मुद्दा दायर भएसँगै सांसदबाट निलम्बित नेता पोखरेलले पार्टीको अध्यक्ष पद भने छाडेका छैनन्। सोही विषयमा पार्टीभित्र विरोध भइरहेको प्रसङ्ग उल्लेख गर्दै थापाले नेता नेपालको विरोध गरेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?